नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो अनन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्य किल शक्तिधर स्वधाम्ना। अन्यां सहस्रचरण श्रवणात्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्मायसेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्न कुरु मे देव सर्व पाप हर। हरि। श्राद्धा सर्वेश्वर भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। परम मंगलमय परम अखिलेश्वर तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन जन ब्रजनन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु श्री हरिको साक्षात् वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ हामी। आज पनि हामी दशम स्कन्धको अब 47औं अध्यायमा के रहेछ यसको पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि अर्थ। अब यसको सन्दर्भ के चलिरहेको छ भन्दा भगवानले उद्धवजीलाई पठाउनु भएको छ ब्रजमा, जाओ मेरा गोपीहरू प्राण हुन्, उनीहरूले मलाई प्राण सम्झिन्छन् आफ्नो, केवल मैले आउँछु है म भनेको कारणले मात्र उनीहरू प्राण धानेर बसिरहेका छन्, नत्र सबै थोक उनीहरूको घरिघरि त प्राण पनि जान जान लाग्छ। फेरि भगवान्ले यसो भन्नुभएको छ कि प्याराले भनेर सम्झिन्छन् र फेरि प्राणलाई बाँकी राख्छन्। त्यस्तो गर्दै गर्दै बसेका छन् उद्धवजी, जानुहोस् उनीहरूको त्यो व्यथालाई हरण गरिदिनुहोस् भनेर आफ्ना सखा उद्धवलाई, मन्त्री पनि थिए उद्धवजी र सखा पनि थिए, यी दुवैका जुन पोस्ट लिएर बसेका उद्धवजीलाई अत्यन्त विद्वान पनि हुनुहुन्थ्यो, किनभने बृहस्पतिका त चेला हुनुहुन्थ्यो र उहाँलाई पठाउनु भयो। र उद्धवजीले एक रात एक दिन अब राति साँझ साँझमा पुग्नुभयो होइन, अनि पुगेपछि एक रातभरि त नन्द बाबा र यशोदाजीसँग भगवानका ती बाल लीलाहरू सुन्दै बिते। र बिहान जब भएको थियो गोपीहरूले देखे फेरि त्यही रथ लिएर को आयो यो घरमा। अब पहिला त हाम्रो प्राण लगिसक्यो, अब हाम्रो यो मरेको देह लगेर फेरि त्यो आफ्ना चाहिँ मामा जुन कंस जुन मरिसकेको छ त्यसलाई तर्पण दिन कृष्णले फेरि पठाए कि क्या हो यो रथ भनेर अनेक व्यङ्ग्य स्वरूपका कुराहरू गरे गोपीहरूले। त्यसपछि पछि यसो हेर्छन् त त्यहाँ आउनुभएको थियो उद्धवजी र उहाँको शरीर चाल डाल रहन सहन ती लबाई सम्पूर्ण भगवानसँग मिल्दोजुल्दो थियो। वस्त्र आभूषणहरू उहाँको शरीर त्यस्तै थियो, हात लामो लामो घुँडासम्म आउने सलक्क परेको शरीर, श्याम वर्णको हुनुहुन्थ्यो, पीताम्बर धारण गर्नुभएको थियो, कौस्तुभमाला वनमाला यी सबै मालाहरू टरक्क लाउनुभएका त्यस्ता उसलाई देखे, उद्धवजीलाई देखेपछि अनि ओहो के हो कृष्णै आए जस्तो, तर कृष्ण त होइनन्, के कारण रहेछ, उस्तै उस्तै स्वरूपको किन आए, के सन्देश पठाए भनेर उत्सुक भएर उद्धवजीलाई चारैतिरबाट घेरेर गोपीहरूले चाहिँ वार्तालाप गर्न थालेको कुरा यहाँ आउँछ। के के भन्छन् गोपीले, कस्तो कस्तो मार्मिक कुरा गर्छन्। पहिला यसको पाठ श्रवण गरौँ, त्यसपछि अर्थ गर्नेछु है त। राधे राधे। सप्तचत्वारिंशौ पुष्पक श्रीशुकोवाच तं वीक्ष्य कृष्णानुचरं व्रजस्त्रिय प्रलम्बबाहो नवकञ्जलोचनं पीताम्बरं पुष्करमालिनं लसन् मुखारविन्दं मणिमृष्टकुण्डलम्। शुचिस्मिताः कोऽयमपिश्च दर्शन कुतश्च कश्चाच्युतवेषभूषणः इति स्म सर्वा परिबभ्रुरुत्सुकास्तमोत्तमश्लोकपदाम्बुजाश्रयं तं प्रश्रयेण वनतः सुसत्कृतं सव्रीडाः सेक्षणसूनृतादिभिः रहस्य पृच्छन्नुपविष्टमासने विज्ञाय सन्देशहरं समापत्रमापते। जानीम त्वां यदुपतेः पार्षदं समुपागतं भर्त्रेह प्रेषितः भर्तृर्भवान् प्रियचिकीर्षया अन्यथा गोव्रजे तस्य स्मरणीयं न चक्ष्मये। स्नेहानुबन्धो बन्धूनां मुनेरपि सुरेस्तेजः अन्येष्वर्थकृता मैत्रीः यावदर्थ विडम्बनं पुंभिः स्त्रीषु कृता यद्वत् सुमनस्तु स्वीव षट्पदै। निस्वं त्यजन्ति गणिका अकल्पं नृपतिं प्रजा। अधीतविद्या आचार्य मृत्युजो दत्तदक्षिणं खगाः वीतफलं वृक्षं भुक्त्वा चातिथयो गृहं दग्धं मृगास्तथा रमण्यं जारो भूत्वा रतां स्त्रियम्। इति गोप्यो हि गोविन्दे गतवाक्याय मानसा कृष्णदूते व्रजं याते उद्धवे त्यक्तलौकिका। गायन्त्यः प्रियकर्माणि रुदन्त्यश्च गतर्यः तस्य संमृत्यः यानि कौशोरबाल्ययोः। काचिन्मधुकरं दृष्ट्वा धायन्ति कृष्णमं सङ्गमं प्रियप्रस्थापितं दूतं कल्पयित्वेदमब्रवीत्। गोप्यौचु गोप्युवाच मधुपकितवबन्धो मा पृशाङ्घ्रि सपत्न्याः कुचविलुलितश्यामला कुङ्कुमस्मसुवीर्ण। वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदुसदसि विडम्ब्यं यस्य दूतस्त्वमीदृक्। सकृदधाधरसुधां स्वां मोहिनीं पाययित्वा सुमनस इव सद्यस्तेजेस्मान् भवादृक्। परिचरति कथं तत् पादपद्म्यं तु पद्म्या ह्यपिबत हृतचेता उत्तमश्लोकजल्पैः। किमिह बहुषडङ्ग्रे गायसि तं यदुना मधिपतिमगृहाणामग्रतो न पुराणं। विजयसखसखीनां गीयतां तत्प्रसङ्गः छपितकुचरुजस्ते कल्पयन्तिष्टमिष्टा। दिवि भुवि रसरसायां कः स्त्रिय तदुरापः कपटरुचिरहास भ्रूविजृम्भस्य यास्यु चरणजौपास्ते यस्य भूतिर्भयं का। अपि च कृपणपक्षे ह्यत्तमश्लोकशब्दः। विसृज शिरसि पादं वेदमेहं चाटुकारै रनुनय विदुषस्ते भेत्यदौर्तैर्मुकुन्दात्। सुहृदैः विसृष्टा पत्यपत्यन्यलोका व्यसृजदकृतचेतः किं न सन्देयमस्मिन् मृगयुरिव कपीन्द्रं बिभ्यधे लुब्धकर्म स्त्रियमकृतविरूपां स्त्रीजितः कामयानां। बलिमपि बलिमत्वा वेष्टयध्वाङ्क्षयबध्य तदलमसितं सख्यैर्दुस्तेजस्तत्कमार्थः। यदनुचरितं लीला कर्णपीयूषविप्रुट सकृददन विधूत द्वन्द्वधर्म विनष्ट। सपदि गृहकुटुम्ब दीनमुत्सृज्य दीन बहव इह विहङ्गा भिक्षुचर्यां चरन्ति वयमृतमिव जिजिह व्याहृतं श्रद्दधाना कुलिकरुतमिवाङ्गः कृष्णवद्यो हरिण्यं ददृशुद्रदृशुरसकृदे तन्नखस्पर्शतीव्रस्मरमृजः उपमन्त्रिन् भण्डिता मन्यवार्ता प्रियसख पुनराग प्रेयसा प्रेषितः किं वरय किमनुरुन्धे माननीयोऽसि मेङ्ग नयसि कथमिहात्मान् दुस्तेज द्वन्द्वपार्श्वं तत सततमुरसि सौम्य श्रीर्वधूसाकमस्ते अपिबत मधुपुर्या मार्यपुत्रोऽधुनास्ते स्मरति स पितृगेहान् सौम्यबन्धुं स गोपान् क्वचिदपि च सकथा न किङ्करीणां गृहिणे गृणीते भुजमगुरो सुगन्धं मूर्ध्यधास्यत् कदानु। श्रीशुकवाच अथोद्धवो निसम्भैवं कृतदर्शनलालसः सान्त्वयन् प्रियसन्देशैर्गोपीरिदमभाषत। उद्धववाच अहो इयं स पूर्णार्थः भवन्त्यो लोकपूजिता वासुदेवे भगवती यस्यामित्यर्पितं मनः। दानवततपोहोम जल्पस्वाध्याय संयमयि श्रेयोभिर्विविधैश्चान्ये कृष्णे भक्तिर्हि साध्यते। भगवत्युत्तम श्लोके भवतीभिरनुत्तमः तमा भक्तिप्रवर्तिता दृष्ट्या मुनीनामपि दुर्लभा। दृष्ट्या पुत्रान् पतीन् देहान् स्वजनान् भवनानि च हित्वा वृणीत यूयं यत् कृष्णाख्यं पुरुषं परं। सर्वात्मभावोऽधिकृतो भवति नामधोक्षजे विरहेण महाभाग महान्मेनुग्रहकृत। श्रीयतां प्रिय सन्देशो भवतीनां सुखावह एमाहायागतो भद्रा अहं भर्तुरहस्करम्। श्रीभगवानुवाच भवतीनां वियोगो मे न हि सर्वात्मना क्वचित् यथा भूतानि भूतेषु खं वायग्निजलं मयि तथाहं च मनः प्राणभूतेन्द्रियगुणाश्रय आत्मनैवात्मनात्मानं सृजे हन्यनुपालये पालये। आत्मा मायानुभावेन भूतेन्द्रियगुणात्मना आत्मज्ञानमयः शुद्धो व्यतिरिक्तो गुणान्वयः। सुषुप्ति स्वप्न जाग्रद्भिर्मायावृत्तिभिर्यते येनेन्द्रियार्थान् धायेत मृषा स्वप्नवधुस्थितः। तन्निरुद्धादिन्द्रियाणि विनिद्रः पथ्यपद्यत एतदन्तः समाम्नायो योगसाख्यं मनीषिणां। त्यागस्तपोदमः सत्यं समुद्रान्तः इवागता इवागपगाः यत्तोऽहं भवतीनां बहिः दूरे वर्ते प्रियो दृशां। मनसः सन्निकर्षार्थं सदनुध्यानकाम्यया यथा दूरचरे पृष्ठे मन आविश्य वर्तते। स्त्रीं च नः तथा चेतः सन्निकृष्टे क्षिगोचरे मयावेश्य मनः कृष्णं विमुक्तशेषवृत्ति यत् मनुस्मरन्त्यो मां नित्यः मचिरात् चिरात्मामोपैस्मेथ। यः मया क्रीडता रात्र्यं वनेऽस्मिन् व्रजास्थितः अलब्धरासः कल्याण्यो मा पुरमुद्वीर्य चिन्तय। हंस श्रीशुकोवाच। एवं प्रियतमादिष्टः माकर्ण्य व्रजयोषितः ताउचुरुद्धवं प्रीतस्तत्सन्देशागतस्मृति। गोप्य ऊचुः दृष्ट्या हितो तत्कंसो यदूनां सानुगोगकृत दृष्ट्यापतैर्लब्ध सर्वार्थैः कुशलास्ते चितोऽधुना। कश्चित् गजाग्रजः सौम्यः करोति पुरयोषितां प्रीतिं न स्निग्धसवृढः हासोदारे क्षणार्चितः। कथं रतिविशेषज्ञः प्रियश्च वरयोषितां नानुबन्धेत तद्वाक्यैर्विभ्रमैर्चानुभाजितः। अपि स्मरति न साधु गोविन्द प्रस्तुते क्वचित् गोष्ठीमध्ये पुरस्त्रीणां ग्राम्यः स्वैरकथान्तरे। ता किं निशः स्मरति यासु तदा प्रियाभिर्वृन्दावने कुमुद कुन्द शशाङ्करम्बे रेमे कोणचरणनूपुरगारासगोष्ठ्या मस्माभिरीडित मनोज्ञकथा कदाचित्। अप्यस्य तिहदासार्हस्तप्ताः स्वकृतया शुचा स्वञ्जीवयन्नु नो गात्रैर्यथेन्द्रो वनमबुधै। कस्मा कृष्ण इह यातिः प्राप्तराज्यो हताहित। नरेन्द्रकन्या उद्वाह्य प्रीत सर्वसुहृद्वृतः। किमस्माभिर्वनोकोभिरन्याभिर्वा महात्मन श्रीपतेराप्तकामस्य क्रियेतार्थकृतात्मन। परं सख्यं हि नैरास्यं वैरिण्यप्या पिङ्गला तज्जानतीनां न कृष्णे तस्याप्यासा दुरत्यया। कः उत्सहे तत्सन्तेप्तुः मुक्तमश्लोकसंविदम् अनिक्षोतोऽपि यस्य श्रीरङ्गाञ्चेव ते क्वचित्। सरिच्छैलवनो देशः गावो वेणुरवायवे सङ्कर्षण सहायेन कृष्णेन चरिता प्रभो। पुनः पुनः स्मारयन्ति नन्दगोपसुतं बत श्रीनिकेतस्तत्पदकैर्विस्मर्तुं नैव शक्नुमः। गत्या ललितयोदारः हासलीलावलोकनै माध्वगिरारितधिय कथं तं विस्मरामहे। हे नाथ हे रमानाथ व्रजनाथार्तिनसन मग्नमुद्धर गोविन्द गोकुलं वृजेनार्णवात्। श्रीशुकवाच ततस्ता कृष्णसन्देशैर्वेपेतविरहज्वरा उद्धवं पूजयाश्चक्रुर्ज्ञात्वात्मानमधोक्षजम्। उवास कतिचिन्मासान् गोपीनां विनोदस्सु च कृष्णलीलाकथां गायन् रमयामास गोकुलं। यावन्त्याहानि नन्दस्य व्रजे वात्सितः स उद्धव व्रजोकसां क्षणप्रायाण्ड्यासन् कृष्णस्य वार्तया। सरिदवनगिरिद्रोणिर्वीक्षण कुसुमितान् द्रुमान् कृष्णं संस्मारयन् रेमे हरिदासो व्रजोकसां। दृष्ट्वै बमादिगोपीनां कृष्णवेशात्मविक्लवम् उद्धवः परमप्रीतस्ताः नमस्यन्निधं जगौ। यतः परं तनुभृतो भुवि गोपवद्यो गोविन्द एव निखिलात्मनिरूढभावा। वक्ष्यन्ति यद्भववितो मुनयो वयं च कृम्र ब्रह्मजन्मभिरनन्त कथारसस्य। क्लोमा श्रियो वनचरिर्वेचि व्यभिचारदृष्टा कृष्णे चैष परमात्मनिरूढभाव। नन्वीश्वरोऽनुभजतो विदुषोऽपि साक्षात् श्रेयस्तनोत्यगदराज इवोपयुक्तः। नायं श्रियोऽङ्गौ नितान्तरते प्रसाद सूर्योषितं नलिनगन्धरुचं कुतोऽन्यः। रासोत्सवेस्य भुजदण्डगृहीतकण्ठ लब्धाशिषां य उदगाध व्रजवल्लनिबिम्नम्। आशामहो चरणरेणुजुषमयं स्वां वृन्दावने किमपि गुल्मलतौषधीनीं। या दुस्तेजं स्वजनमार्यपथं च हित्वा बेजुर्मुकुन्दपदवीं श्रुतिभिर्विमृग्यां। या बहिः श्रियार्चितमदामजादिभिरात्मकामैर्योगेश्वरैरपि यदात्मनि रासगोष्ठ्यां। कृष्णस्य तद्भगवतश्चरणारविन्दं न्यस्त्यं स्तनेषु विजहु परिरभ्यतापं। वन्दे नन्दव्रजस्त्रीणां पादरेणुमवीक्षणस यासां कथि हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। श्रीशुकोवाच अथ गोपीरनुज्ञाप्य यशोदां नन्दमेव च गोपानामन्त्रदासार्हो यस्यन्नारुरुहे रथं। त्वं निर्गतं समासाद्य नानुपाय न पाणय नन्दादयो नुरागेण प्रावोचन्न श्रुलोचना। मनसो वृतयो न स्युः कृष्णपादाम्बुजाश्रया वाचोभिधायिनीर्नाम्नः कास्यत्तत्प्रहणादिषु। कर्मभिर्भ्राम्यमाणानां यत्र क्वापि सुरेक्षया मङ्गलचरितैर्दारदानैः रतीर्णः कृष्ण ईश्वरे। एवं सभाजितो गोपै कृष्ण भक्त्या नराधिप उद्धव पुनरागच्छन् मथुरां कृष्ण पालितां। कृष्णाय पले पणिपत्याः भक्त्युद्रेकं व्रजोकसां वसुदेवाय रामाय राज्ञे चोपायनान्यतत्। ओम श्री श्रीमद्भागवते महापुराणे परमहंसा संहितायां दशमस्कन्धे पूर्वार्धे उद्धव प्रीतिर्याने 47 पुष्पक। श्रीकृष्ण अर्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय। झन्डै झन्डै 70 श्लोक रहेछ, 69 श्लोक, त्यही भएर लामो पनि म अलिकति धेरै छिटो पढ्न पनि नजान्ने भएर पनि होला। हजुरहरूलाई कथा सुन्दा सुन्दा यो पाठ सुन्दा सुन्दा पटाइ पनि लाग्यो होला। जय जय श्री राधे। यो तर म आज हतारमा भएकोले सबै विस्तृत रूपले अर्थ गर्न नसके पनि अत्यन्त प्रिय कथा छ यो। गोपीहरूले भगवानलाई कसरी के भनेका छन्, गोपीहरूले भगवानको सन्देश जब उद्धवजीसँग पाए त्यसपछि के भने, यी सबै कुराहरू यहाँ अत्यन्त मिठासपूर्ण छ, प्रेमभरि पूर्ण छ। र अब हामी यसको कथा सुन्नेछौँ। श्री शुकोवाच तम वीक्ष्य कृष्णानुचरं व्रजस्त्रिय प्रलम्ब बाहु नरकञ्जलोचनं पीताम्बरं पुष्करमालिनं लसन् मुखारविन्दं मणिमिष्टकुण्डलम्। शुकजी भन्नुहुन्छ, तम वीक्ष्य तिनलाई देखेर, कसले त भन्दा ती गोपीहरू व्रजस्त्रीयहरूले तिनलाई भनेको उद्धवजीलाई देखे। कस्ता थिए त उद्धवजी? प्रलम्ब बाहु नजक नव कञ्जलोचनम, लामा लामा बाहु भएका, नव कञ्जलोचनमा आँखा अत्यन्त सुन्दर भएका, पीताम्बर धारण गर्नुभएका, पुष्कर माल्यम पुष्कर माला लगाउनुभएका, लसन मुखारविन्द मणि मृष्ट कुण्डलम मणिको कुण्डल लगाउनु भएका यस्ता उद्धवजीलाई देखेर तिनीहरू कृष्णजीको झझल्को आयो गोपीहरूलाई। शुचिस्मिता कोप्यपिश्च दर्शन कुतश्च कस्याच्युत वेशभूषणम। ओहो, को रहेछ यो श्रीकृष्णको जस्तै वेशभूषा लगाएको, उस्तै उस्तै देखिने। इति स्म सर्वा परिबभ्रुरुत्सुका तस्तोत्तम श्लोक पदाम्बुजाश्रय। त्यो उत्तम श्लोकको पदभुजामा आश्रय भएका, आश्रित भएका ती गोपीहरूलाई तुरुन्तै भेट्ने इच्छा जागृत भयो। ओहो, भेटी पो हाल्नु पर्यो, को हुन् त यी भनेर। त्यसपछि तम प्रश्रयेण वनता सुसत्कृतं सुदृढः शिक्षण सुनृतातिभि रहस्य पृच्छनुपविष्टमासने विज्ञाय सन्देशहरं रमापते। त्यसपछि उनीहरूले आफूलाई सुसज्जित पनि गरे र नजिकै गएर उद्धवजीलाई चारैतिरबाट घेरेर एउटा रहस्य भनेको एउटा चाहिँ गोप्य ठाउँमा लगेर वार्तालाप गर्न लागे। भगवान रमापतिको दूत हुन् भनेर जानेर त्यसपछि उनीहरूले वार्तालाप गर्न लागे। जाने मतमेदुपते पार्षदम समुपागतम भरत्रेह प्रेषित वे पित्रोर भवन प्रिय चिकीर्षया। हामीले थाहा पायौँ तिमी को हौ भनेर। तिमीले श्रीकृष्णले पठाएका रहेछन् तिमीलाई दूत बनाएर, त्यो पनि आफ्नो पिता माताको दुःख हरण गर्नको लागि त हो। अरू त को छन् र उसका, उसलाई त अरूलाई त सबैलाई माया मारेर गइसकेका छन्, उसका प्रियहरू उतै छन्। त्यसैले भगवान के अरे हाम्रा प्याराले हामीले पो बिर्सिएका छैनौँ त, तर उसले त हामीलाई चटक्क बिर्सेर उतै माया प्रीति गाँसिसकेका छन्। केवल माता पितालाई चाहिँ सम्झिने रहेछन्, तिनीहरूको दुःख हरण गर्नको लागि नै तिमीलाई यहाँ पठाएका होलान् भनेर भन्न लागे। स्नेहानो अन्यथा गोव्रजे तस्य स्मरणीयं न चक्ष्मये स्नेहानुबन्धो बन्धूनां मुनेरपि सुहृत्त्यजः। बन्धु बान्धव साथीहरूलाई त मुनिहरूले पनि, एकान्त चित्त भएका मुनिहरूले पनि बिर्सिँदैनन् भन्छन्, तर आज श्रीकृष्णले सम्झेलान् भन्ने त हामीले कसैलाई पनि देखेका छैनौँ।
ती पितामाताको चाहिँ दुःख हरण गर्नको लागि नै तिमीलाई पठाएका होलान् भन्छन्। निस्त्वं त्यजन्ति गणिकः अकल्पं नृपतिं प्रजा अधीत विद्या आचार्य मृत्युजो दत्त दक्षिणं खगाविवितफलं वृक्षं त्यक्त्वा चातिथयो गृहं दग्धं मृगास्तपारण तथारण्यं जारो भूत्वा रतां स्त्रियं। के के भन्छन् त भन्दा निस्तम तेजति गणिका, जसरी एउटी चाहिँ स्त्री जुन देह व्यापार गर्ने स्त्री, त्यस्तैले चाहिँ सम्पत्ति सकिएको बुढो भएको त्यो जारलाई, त्यहाँ आएको त्यो ग्राहकलाई त्यो आफूलाई प्रजा छोडिदिन्छे। जसरी राजा चाहिँ निकम्मा भयो, प्रजाहरूको दुःख हरण गर्न सकेन र आफ्नो शासन राम्ररी गर्न सकेन भने जसरी प्रजाले त्याग्छन्, जसरी अदित विद्या आचार्य रीति जो दत्त दक्षिणम, जसरी आफूले विद्या अध्ययन गरिसकेपछि दक्षिणा दिएर आफ्नो चाहिँ त्यो उसलाई आफ्नो गुरुलाई चाहिँ गुरुलाई चाहिँ शिष्यहरूले त्याग्छन्, हो त्यस्तै गरेर भगवान श्रीकृष्णले पनि यहाँ हामी सबैलाई त्याग्नुभयो। जसरी खगा वित्त फलम वृक्षम त्यक्त्वा चातिथथो थयो गृहम, जसरी चराहरूले फल सकिएपछि वृक्षलाई त्याग्छन्, त्यो फल दिने वृक्षलाई जसरी जारले त्याग्दछ, त्यसै गरी सम्पूर्णले चाहिँ भगवानले चाहिँ हामी सबैलाई त्याग्नु भएको छ भनेर यहाँ अनेक उदाहरणहरू दिए। गोपीहरूले काञ्चिन मधुकरं दृष्ट्वा धायन्ति कृष्णमङ्गलं प्रिय प्रस्थापितं दूतं कल्पयित्वेदमब्रवीत्। र पछि जब भन्न लागे एउटा मधुकर कालो कालो भ्रमरो आएर गोपीको पाउमा बसेछन्। त्यसपछि चाहिँ यहाँ गोपीहरूले ती भ्रमरको न्यु बनाएर श्रीकृष्णलाई र उद्धवजीलाई अनेक छेडछाडका कुराहरू भनेका छन्। यो अत्यन्त प्यारो छ। गोप्योवाच मधुपकित बन्धो मा पृशाङ्गी सपत्न्या कुचबिलो बिलुलित माला कुङ्कुम श्रुभीर्ण वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्तुमिदृक्। यदुका पति भएर बसेका छौ, त्यहाँ सम्पूर्ण स्त्रीहरू पनि त्यहीँ छन्, गोपीहरू अब हामी किन चाहियो र? त्यस्तो हुँदाहुँदै अहिले किन आयौ तिमी? तिमी र कृष्णमा कुनै पनि फरक छैन, अहिले हाम्रो गोडामा आएर नढोग, तिमीले माफ पाउनेवाला छैनौ भनेर यहाँ भगवानलाई अनेक प्रकारले भनेका छन्। तिमी छली हौ, तिमी कपटी हौ, तिमीले अनेक कपट गरेका छौ, यो जन्ममा मात्र हो र? तिमीले राम जन्म हुँदा कपट गरेर छलिएर एउटा आडमा छलिएर त्यो बलिलाई मार्यौ जुन भक्त थिए तिम्रा। र त्यस्तै तिमीले के गरेनौ र? तिमीले अरू अरू पनि धेरै कपटपूर्ण कामहरू गरेका छौ। तिमीले वामन अवतार भएर एउटा ब्राह्मणको घरमा जन्मिएर त्यहाँ बलि जुन तिम्रा भक्त थिए तिनले सम्पूर्ण तिमीलाई सर्वस्व अर्पण गर्दा पनि तिनलाई चाहिँ नागपासले बाँध्यौ, वरुण पासले बाँध्यौ र फेरि पताल धसाइदेऊ। तिमी कति कपटी छौ भनेर यहाँ अनेक प्रकारले अब तिमीले हामीलाई चाहिँ आफ्नो चटुतापूर्ण जुन चातुर्यता छ त्यसबाट हामीलाई मुक्त गराउला, त्यसले हामीलाई चाहिँ फेरि पनि आफ्नो वशमा पारौँला भन्ने नसोच। हामीले बिर्सेका छैनौँ तिम्रा ती मिठा मिठा वार्ताहरू, तिम्रा ती मिठा मिठा वचनहरू, ती रासका क्रीडाहरू। तिमीले हामीलाई कसरी कसरी आफ्नो वचनमा मुग्ध मुग्ध बनाउँथ्यौ, हामी कसरी तिमीमा लट्ठिएका थियौँ, तर आज हामीलाई तिमीले छोडेर गयौ भनेर यहाँ अनेक बिलौनापूर्ण वार्ताहरू यहाँ गरे त्यो भमरालाई सम्झेर। त्यस्तै यो देखेर उद्धवजी पनि अत्यन्त ती गोपीहरूप्रति लट्ठ हुनुभयो र उद्धव उवाच होयं स्म पूर्णार्था भवन्त्यो लोकपूजिता वासुदेवे भगवती यासामित्यर्पितं मनः दान व्रत तपो मोह जप स्वाध्याय संयमै श्रेयोभिर्विविधैश्चान्यैः कृष्णे भक्तिर्हि साध्यते। हे गोपी हो, तिमीहरू धन्य छौ। तिमीहरूको धन्यता देखेर आज मलाई ब्रह्मा, शिव र ती देवताहरू, इन्द्र पनि अथवा मुनिवरहरू, यी सबैभन्दा तिमीहरू महान छौ। ती मुनिहरू जसले अनेक दान व्रत गर्नेहरू, तपस्वीहरू, यज्ञकर्ताहरू, जुनसुकै यज्ञकर्ता अथवा ध्यानकर्ता सबैको एउटा मात्रै लक्ष्य के हुन्छ त भन्दा भगवानमा चित्त लगाउनु, भगवानलाई स्मरण गर्नु। तर आज तिमीहरू यो सबै कुरा छोडेर पनि भगवानमा यति लिप्त रहेछौ जसले सम्पूर्णलाई तिमीहरूले जित्यौ, तिमीहरू धन्य छौ। दृष्टा पुत्रान् पतिन् देहान् स्वजनान् भवनानि च हित्वा वृणीत यूयं यत् कृष्णाख्यं पुरुषं परम। तिमीहरूले आफ्नो पुत्र, पति, धन दौलत, सम्पूर्ण शोक आराम सबैलाई त्यागेर केवल सम्पूर्ण जगतका पति पुरुषोत्तमलाई रोज्यौ। तिमीहरूले धन्य धन्य छौ। तिमीहरूको रोजाइ कति सर्वात, कति सबैभन्दा उत्तम छ भनेर सर्वात्म भावोधिकृतो भवति नामधोक्षजे वीरहेण महाभाग महामेनुग्रहकृत श्रूयतां प्रिय सन्देशो भवतीनां सुखावह यमादायागतो भद्राहं भर्तुरस्कर। म तिनै श्री तिम्रा प्रियतम श्रीकृष्णको दूत भएर आएको छु, उनले तिमीहरूलाई चाहिँ खबर पठाएका छन् भनेर भगवानको सन्देशहरू सुनाउन लाग्नुभयो उद्धवजीले। भवतीनां वियोगो मे न हि सर्वात्मना क्वचित् यथा भूतानि भूतेषु खं वायग्निर्जलं मयि तथाहं च मनः प्राणभूतेन्द्रिय गुणाश्रय आत्मनैवात्मनात्मानं श्रीजेश अन्य हम्यनुपालये। यो पृथ्वीमा जति पनि वियोग नगर हे गोपीहरू, म तिमीहरूसँगै छु भन्नुहुन्छ भगवान। सर्वात्मना क्वचित, म सबैको आत्मामा छु। यथा भूतानि भूतेषु, सबै भूतानि भनेको यी प्राणीहरूको भूतहरूमा, यी प्राणीहरूमा खम वायग्नि जलम मही, पृथ्वीमा, वायुमा, अग्निमा, ख भनेको आकाशमा, सम्पूर्णमा मै नै छु। र मलाई पृथक नदेख, म यो संसारको रचयिता पनि मै हुँ, यसको कारण उपादान कारण पनि मै हुँ र निमित्त कारण पनि मै हुँ। सम्पूर्णमा मै छु भनेपछि तिमीहरूमा पनि मै छु। मलाई तिमीहरूले आफ्नो आत्मामा छाँदेर हेर, मलाई छोड्यो भनेर नभन। म देहधारी होइन गोपीहरू, म तिमीहरूको आत्मामा सदैव बसिरहेको छु भनेर भगवानले यहाँ म चाहिँ स्वार्थी पनि होइन, म चाहिँ तिमीहरूसँगै छु गोपीहरू भनेर भगवानले धेरै स्पष्टीकरण दिनुभयो यहाँ। यो सबै सुनेपछि गोपीहरू पनि आनन्दित भए र त्यसपछि बल्ल सोध्न लागे के दृष्ट्वा हितो हत कंसो यदूनां सानुगोघकृत दृष्ट्याप्तैर्लब्ध सर्वार्थै कुशल्यास्ते च्युतो गुन्धुना कच्चित् गदा गजग्रजः सौम्य करोति पुरयोषितां प्रीतिं न स्निग्ध सबृढः सुदारे क्षणार्चित कथं रति विशेषज्ञः प्रियश्च वरयोषितां नानुबन्धेत तद्वाक्यैर् विभ्रमैश्चानुभाजितः अपि हि स्मरन्ति न साधु गोविन्द प्रस्तुते क्वचित् गोष्ठीमध्य पुरस्त्रीणां ग्राम्य स्वैर कथान्तरे। यसरी गोपीहरूले सम्झिन लागे भगवानलाई। भगवान यहाँबाट त जानुभयो, कंसलाई र तिनका जुन अनुयायीहरू थिए तिनीहरूलाई पनि मार्नुभयो, आफ्ना स्वजनहरूलाई सुखसँग बस राख्नु भएको छ। के भगवान आज श्रीकृष्ण हाम्रा प्यारा आनन्दले बस्नुभएको छ, सबैलाई सुख साथ राख्नु भएको छ होला होइन? त्यहाँ भन न उद्धवजी, भन्नुहोस् न, के त्यहाँ स्त्रीहरूले गोपी, त्यहाँ स्त्रीहरूले सम्पूर्णलाई मन्त्रमुग्ध बनाएर राखेका होलान् नि है कृष्णले? सबैले अहिले कृष्णलाई त्यहाँ प्यार गर्छन् होला नि है? कतै कुनै बेला ती वरिपरिबाट ती मथुराका स्त्रीहरूले घेरेका कृष्णले हाम्रो स्मरण गर्छन् र कुनै केही सन्दर्भ त चल्ला नि, हाम्रो चल्दैन।
हाम्रो कुनै बेला पनि हामीलाई सम्झिँदै सम्झिँदैनन् त कृष्णले भनेर यस्तै यस्तै अनेक रुवाउने खालका यस्ता वाक्यहरू गोपीहरूले त्यहाँ सोधे। यो सबै सुनेपछि कस्मात् कृष्ण इहा याति प्राप्त राज्यो हताहित। त्यसपछि गोपीहरूले परम सख्यम हि नैराश्यम स्वैरिण्ययः पिङ्गला न तज्जानातीनां च कृष्णे यथा प्यासः दुरत्यया। भगवानलाई हामीले सदा सर्वदा सम्झिरहन्छौँ, कति बिर्स्यौँ भन्दा पनि बिर्सिनै सक्दैनौँ, किनभने उनले यहाँ खेलेका कुराहरू छन्। उनले बाल्य अवस्थामा हामीलाई यो यो कारणबाट बचाए, यो दुष्प्रभावबाट बचाए र हामी सधैँ त्यही कुरा सम्झेर झलझली आउँछ, जति बिर्स्यौँ भने पनि बिर्सिन्न भनेर त्यो पिङ्गलाले त्यहाँ आशा त्यागेर आनन्दले बसेकी थिए। हामीलाई पनि यो कृष्ण कहिले त आउलान् नि भन्ने आशा नभए त हामी पनि मरिसक्थ्यौँ, हामी पनि केही आनन्द त हुन्थ्यो होला नि। यो आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। आशा नै सबभन्दा दुःखको कारण रहेछ, नैराश्य नै सबभन्दा सुखको कारण रहेछ। भगवान आउँछन् भन्ने आश नभएको भए हामी पनि सुखी हुन्थ्यौँ होला भन्छन् गोपीहरू। पुनः पुनः स्मरायान्ति नन्द गोपसुतवतः श्रीनिकैस्ते तत्पद कैर विस्मर्तुम नैव सक्नुम। बिर्सिनै सक्दैनौँ, घरिघरि सम्झना लिएर आउँछ, कसरी बस्ने भनेर यसै गोपीहरूले भनेपछि उद्धवजीले पनि धेरै महिनासम्म, 6 महिनासम्म त्यहाँ त्यो ब्रजमा गोपीहरूसँग भगवानको नाम सङ्कीर्तनले गुणानुवाद गाउँदै गाउँदै बस्नुभयो र अत्यन्त आनन्दित हुनुभयो र अन्त्यमा अब फर्किनु पर्दछ भनेर त्यहाँ गोप गोपीहरूसँग भन्नुहुन्छ, धन्य छ यो वृन्दावन, धन्य छ यो ब्रज, यहाँको धुलो, यहाँको ब्रजस्त्री भएर जन्मिनु त ब्रह्मा शिव लक्ष्मीले पनि यो आनन्द प्राप्त गर्नुभएको छैन। जो लक्ष्मी सधैँ भगवानको चरण कमलमा ध्यान गरेर बस्नुभएको छ, ती लक्ष्मीले पनि ती गोपीहरूले जस्तो भगवानको हृदयमा वास पाउनु भएको छैन भनेर यहाँ धन्य धन्य भन्दै अन्त्यमा आशा महो चरण रेणु जुसामहं क्वा स्वाम वृन्दावने किमपि गुल्म लसौदनीनाम। मैले कुनै जन्म लिनु, फेरि पनि जन्म लिनु पर्यो भने यही वृन्दावनको लता गुल्म भएर भए पनि जन्मिन पाए, यी गोपीहरूको चरणको धुलो ममा पर्दथ्यो र म धन्य धन्य हुन्थेँ भनेर यहाँ भन्नुहुन्छ उद्धवजी। त्यसपछि उद्धवजी जानुभयो, सबै बिदा लिनुभयो। गोप गोपी र नन्द बाबा यशोदाहरूले आफूलाई कृष्णलाई के के कोसेली दिन मन लागेछ त्यो त्यो दिएर बिदा गर्नुभयो। त्यो लिएर त्यहाँ गएर भगवान उद्धवजीले भगवानलाई भेट्नुभयो। साथै ती नन्द बाबा के अरे वसुदेव देवकीलाई उग्रसेनलाई पनि के के कोसेलीलाई पठाउनु भएको थियो नन्द बाबाहरूले, त्यो सम्पूर्ण जिम्मा लगाएर त्यहाँ उद्धवजीले गोपीहरूको अब सन्देश सुनाउनुहुन्छ। त्यो सँगसँगै यसको अध्याय।